श्रीमद्भागवतम् अध्याय 14। भगवान श्रीकृष्ण अन्तर्धान हुनु। सुत उवाच सम्प्रस्थिते द्वारकायां जिष्णो बन्धुर्दिचर्या ज्ञातुं च पुण्ये श्लोकस्य कृष्णस्य च विचेष्टितम्। सुत गोस्वामीले भन्नुभयो, अर्जुन भगवान श्रीकृष्ण र अरू मित्रहरूलाई हेर्न एवं भगवानबाट उहाँका आगामी क्रियाकलापहरू जान्नका निम्ति द्वारका गए। तात्पर्य, जस्तै भगवद् गीतामा भनेको छ, भगवान यस धरातलमा धर्मात्माको रक्षा गर्न र पापीको संहार गर्नका लागि अवतीर्ण हुनुहुन्छ। अतः कुरुक्षेत्रको युद्ध समाप्त भएर महाराज युधिष्ठिरको राज्य स्थापित भएपछि भगवानको कार्य पूर्ण भइसकेको थियो। पाँच पाण्डवहरू, त्यसमा पनि विशेष रूपले अर्जुन भगवानका नित्य सहचर थिए। त्यसैले भगवान श्रीकृष्णबाट उहाँका अग्रिम कार्यक्रमको सम्बन्धमा जानकारी प्राप्त गर्नका लागि अर्जुन द्वारका गएका थिए। व्यतीताः कचिचित्मास्तदा न यततोऽर्जुनः ददर्श घोररूपाणि निमित्तानि कुरुद्रः। केही महिना बिते तर अर्जुन फर्केर आएनन् अनि महाराज युधिष्ठिरले केही अपशकुनहरू देखे जुन अत्यन्त भयानक थिए। तात्पर्य, भगवान श्रीकृष्ण अनन्त हुनुहुन्छ, साथै हाम्रा सर्वशक्तिमान सूर्यभन्दा पनि अधिक शक्तिशाली हुनुहुन्छ। उहाँको प्रत्येक श्वास प्रश्वासको समयमा लाखौं करोडौं सूर्यको सृष्टि हुन्छ र फेरि संहार पनि हुने गर्दछ। भौतिक जगतमा सूर्यलाई समस्त उत्पादक दाता र भौतिक शक्तिका स्रोत मानिन्छ अनि सूर्यबाट नै हामीलाई जीवनका आवश्यकताहरू उपलब्ध हुन्छन्। अतः जुन समय भगवान पृथ्वीमा उपस्थित हुनुहुन्थ्यो त्यस समय उहाँका उपस्थितिको कारण हाम्रा शान्ति र सम्पन्नताका सारा सरसामान, विशेषतः धर्म र ज्ञान अत्यन्त उत्सर्गमा थिए। जसरी देदीप्यमान सूर्यका उपस्थितिमा सर्वत्र प्रकाश झलमलाउँछ, त्यही पनि महाराज युधिष्ठिरलाई आफ्ना राज्यमा केही न्यूनतमको आभास भयो। त्यसैले उनी अर्जुनका विषयमा अत्याधिक चिन्तित भए। अर्जुन लामो समयदेखि त्यहाँ अनुपस्थिति थिए र द्वारकाबाट पनि कुनै कुशलताको समाचार प्राप्त भएको थिएन। उनलाई भगवान श्रीकृष्ण अन्तर्धान भएको आशंका भयो, अन्यथा यस्ता भयानक अपशकुन हुने सम्भावना थिएन। कालस्य च गतिं रौद्रतां विपर्यस्तर्धर्मिणः पापी यसिं नृणां वार्तां क्रोधलोभान्विततनाम्। कालको गति परिवर्तन भएको उनले देखे र यो अत्यन्त भयानक थियो। ऋतु सम्बन्धी नियमिततामा व्यतिक्रम भइरहेको थियो। साधारण मानिसहरू पनि अत्यन्त लोभी, क्रोधी र कपटी भइसकेका थिए। सबैले जीविकाको अनुचित साधन अपनाइराखेको कुरा पनि उनले देखिरहेका थिए। तात्पर्य, जब सभ्यताको सम्बन्ध भगवानप्रतिको प्रेमदेखि अलग गरिन्छ त्यस समय ऋतुका नियमिततामा परिवर्तन, जीविकाको अनुचित साधन, लोभ, क्रोध र कपटतापूर्ण जस्ता लक्षणहरूको प्रधानता हुन्छ। ऋतु सम्बन्धी नियमितताको परिवर्तन एउटा ऋतुको समयमा अर्को ऋतुको लक्षण प्रकट हुनाले सूचित हुन्छ। उदाहरणार्थ वर्षा ऋतु शरद ऋतुमा क्रियाशील हुनु, एउटा ऋतुको फल्ने फुल्ने वनस्पति अर्को ऋतुमा फल्नु फुल्नु इत्यादि। ईश्वरविहीन मानिस अनिवार्य रूपले लोभी, क्रोधी र धुर्धर हुन्छ। यस्तो व्यक्ति कुनै पनि साधनले आफ्नो जीविका चलाउन सक्छ। महाराज युधिष्ठिरका राज्यकालमा उपयुक्त सारा लक्षणहरूको अभाव हुन थालेको थियो। तर जब महाराज युधिष्ठिरलाई आफ्नो राज्यको दैवी वातावरणमा यसरी परिवर्तन भएको अनुभव हुन थाल्यो, त्यस समय तुरन्त उनलाई भगवान अदृश्य हुनुभयो भन्ने आशंका भयो। जीविकाका अनुचित साधनको अर्थ आफ्नो वृत्तिपरक कर्तव्यबाट हट्नु हो। हरेक व्यक्तिका लागि, त्यो ब्राह्मण होस् या क्षत्रिय, वैश्य होस् या शूद्र, केही कर्म निर्धारित हुन्छन्। तर यदि कसैले आफ्नो कर्म नगरी अरूको कर्म ग्रहण गर्छ भने त्यसले अनुचित कर्म गरिरहेको हुन्छ। जब मानिसका समक्ष उच्चतर जीवनको उद्देश्य हुँदैन र केही वर्षसम्म मात्र बाँच्ने भौतिक जीवनलाई नै सबै कुरा ठान्छ, त्यो मानिस सम्पत्ति र शक्तिका लागि अत्याधिक लोभी बन्दछ। अज्ञान मानव समाजका सम्पूर्ण विपत्तिको कारण हो। यस अज्ञानलाई हटाउनका लागि विशेष रूपले यस अधोगतिको युगमा श्रीमद्भागवतम रूपी प्रबल सूर्य आफ्नो प्रकाश वितरित गर्नका लागि उपलब्ध छ।
जिह्मं प्रायं व्यवहतं षाढ्ये मिश्रं च सौहृदं पितृमातृशूद्र भ्रातृदम्पतीनां च कलकनम्। सबै साधारण लेनदेनका कुरादेखि लिएर मित्रका बीचमा हुने व्यवहारहरू पनि कपटका कारण दूषित भएको थियो। पारिवारिक विषयमा पिता माताको बीचमा, पुत्रहरू लगायत शुभचिन्तकहरूका बीचमा र दाजुभाइका बीचमा भ्रमको सिर्जना हुन थालेको थियो। पति पत्नीका बीचमा पनि सधैँ तनाव र झगडा भइराख्दथ्यो। तात्पर्य, त्रुटि, मूर्खता, असमर्थता र ठग्ने यी चार दुर्गुणहरू बद्धजीवहरूमा पाइन्छन्। यी अपूर्णताका लक्षण हुन्। यी चार मध्ये पनि ठग्ने प्रवृत्तिको प्रधानता हुन्छ। बद्धजीवहरू प्रकृतिमाथि प्रभुता जमाउने अप्राकृतिक इच्छाले ओतप्रोत हुन्छन्। त्यसै कारणले यो ठग्ने प्रवृत्ति उनीहरूमा आउने गर्दछ। शुद्ध अवस्थामा जीव कुनै नियमद्वारा बाँधिएको हुँदैन, किनभने यस अवस्थामा उसलाई जीव परम पुरुषको अधीनमा रहन्छ भन्ने कुरा थाहा हुन्छ। यसरी परमेश्वरको अधीनमा रहिरहनु नै उसका लागि हित हुने गर्दछ। यसबाहेक परमेश्वरका सम्पत्तिमाथि आफ्नो झुटो अधिकार जमाउनु हितकर हुँदैन। बद्ध अवस्थामा हुँदा उसलाई भने जति सबै कुरा प्राप्त भए पनि ऊ सन्तुष्ट हुँदैन। त्यसकारण ऊ सबै प्रकारले ठग्ने प्रवृत्तिमा लाग्दछ। साँच्चै भन्दा उसले आफ्ना निकटतम सम्बन्धी समेतलाई पनि ठग्दछ। यस्तो असन्तोषजनक स्थितिमा पिता पुत्र या पति पत्नीका बीचमा पनि मेलमिलाप हुँदैन। तर यी विरोधी कठिनाइहरूलाई एउटा विरोधीद्वारा हटाउन सकिन्छ र त्यो विधि हो भगवानको भक्ति। पाखण्डमय संसारलाई भगवानको भक्तिद्वारा मात्र रोक्न सकिन्छ, अरू कुनै विधिद्वारा सकिँदैन। जुन समय महाराज युधिष्ठिरले यस प्रकारको विषमता देखे, उनले त्यस समय यस धरतीबाट भगवान अदृश्य भइसक्नु भएको छ भन्ने अनुमान लगाए। निमित्तानि तिरिष्टानि काले तुनुगते नृणां लोभादधर्म प्रकृतिं दृष्टो वाचानुजं निप्रः। तात्पर्य, जुन समय समाजमा लोभ, रिस, अधर्म र दम्भ जस्ता अमानवीय लक्षणहरूको बाहुल्य हुन थाल्यो, त्यस समय महाराज युधिष्ठिर जस्ता धर्मात्मा राजा पनि अतिशय क्षुब्ध भए। यस भनाइबाट के प्रतीत हुन्छ भने पतित समाजका यी लक्षणहरूबाट त्यस समयका मानिसहरू अपरिचित थिए। कलियुगको आगमनसँगै यी कुराहरूको अनुभव गरिनु आश्चर्यलाग्दो कुरा थियो। युधिष्ठिर उवाच सम्प्रेषितो द्वारकायां जीर्णो बन्धुर्दिशया ज्ञातुं च पुण्यक्लोशकस्य कृष्णस्य च विचेष्टितम्। महाराज युधिष्ठिरले आफ्ना भाइ भीमसेनलाई भने, मैले अर्जुनलाई आफ्ना मित्रहरूसँग भेटघाट गर्न र भगवान श्रीकृष्णका भावी कार्यक्रमहरू बुझेर आउनका निम्ति द्वारका पठाएको थिएँ। गताः सप्ताधुना मासा भीमसेन तवानुजः नायाति कस्य वा हेतुर्न्वः वेदे दमञ्जसा। उनी गएका पनि अहिले 7 महिना भइसक्यो, त्यही पनि उनी अझैसम्म फर्केर आएनन्। त्यहाँ के हुँदैछ भन्ने कुरा मलाई राम्रोसँग थाहा छैन। अपि देवर्षिनादिष्टः सकालो यमुपस्थितः यदात्मनोऽङ्गमाक्रीडं भवानुशिश्रूषति। के उहाँले मर्त्यलोकमा लीलाहरू छोड्दै हुनुहुन्छ, जुन कुराको सङ्केत देवर्षि नारदजीले गर्नुभएको थियो? के त्यो समय अहिले आइसक्यो त? तात्पर्य, हामीले धेरैपल्ट भनिसक्यौँ, भगवान श्रीकृष्णका अंशहरू धेरै छन्। यीमध्ये यद्यपि प्रत्येक समान रूपले शक्तिमान छन्, तर तिनले भिन्दा भिन्दै कार्य गर्दछन्। भगवद् गीतामा भगवानका कैयौँ प्रकारका भनाइहरू छन्। यीमध्ये प्रत्येक भनाइ विभिन्न अंश र अंशांशहरूका लागि हो। उदाहरणार्थ भगवद् गीतामा भगवान भन्नुहुन्छ, हे भारत, जहिले र जहाँ पनि धर्मको पतन र अधर्मको प्रधानता हुन थाल्दछ, त्यस अवसरमा म अवतार धारण गर्दछु। भगवद् गीता 4.7। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। भगवद् गीता 4.8। यदि मैले कर्म नगरे सारा संसारको विनाश हुन्छ। त्यस समय म अवाञ्छित जनसमुदाय वर्णसङ्कर उत्पादन गर्ने कारण बन्नुका साथै सम्पूर्ण प्राणीको शान्ति विनाशक बन्दछु। भगवद् गीता 3.24। महापुरुषले जे जस्तो आचरण गर्दछ, साधारण व्यक्तिहरूले त्यसैको अनुसरण गर्दछन्। आफ्ना अनुसरणीय कार्यद्वारा उसले जे जस्तो आदर्शता प्रस्तुत गर्दछ, सम्पूर्ण विश्वले त्यसैको अनुगमन गर्दछ।
भगवद्गीता 3:21। उपरोक्त सम्पूर्ण उक्तिहरू भगवानका विभिन्न प्रकारका अंशहरूमा चरितार्थ हुन्छन्, जस्तै सङ्कर्षण, वासुदेव, प्रद्युम्न, अनिरुद्ध र नारायण, यी सबै दिव्य अंशहरूमा उहाँ नै हुनुहुन्छ। तथापि भगवानले श्रीकृष्णका रूपमा आफ्ना विभिन्न श्रेणीका भक्तजनहरूसँग विभिन्नै प्रकारका दिव्य रस आदान प्रदान गर्नुहुन्छ। तापनि भगवान श्रीकृष्ण यथारूपमा ब्रह्माका प्रत्येक 24 घण्टामा या 8 खर्ब 64 करोड सौर वर्षपछि प्रत्येक ब्रह्माण्डमा एकपटक प्रकट हुनुहुन्छ। उहाँका दिव्य लीलाहरू प्रत्येक ब्रह्माण्डमा क्रमशः प्रकट हुन्छन्। तर अनभिज्ञ व्यक्तिका लागि भगवान श्रीकृष्ण र भगवान वासुदेव आदिका कामहरू जटिल समस्या बन्ने गर्दछन्। साक्षात् भगवान र भगवानका दिव्य शरीरमा कुनै पनि अन्तर हुँदैन। उहाँका विभिन्न अंशहरूले पृथक पृथक कार्य सम्पन्न गर्नुहुन्छ। तर जब भगवान संसारी श्रीकृष्णका रूपमा प्रकट हुनुहुन्छ, त्यस समय अरू अंश पनि उहाँको योगमायाद्वारा साथमा आउनुहुन्छ। यस प्रकार वृन्दावनका भगवान श्रीकृष्ण मथुरा या द्वारकाका श्रीकृष्णभन्दा भिन्न हुनुहुन्छ। यसै गरी भगवान श्रीकृष्णको विराट रूप पनि उहाँको अचिन्त्य शक्तिद्वारा निर्मित भए पनि उहाँदेखि भिन्न हो। कुरुक्षेत्रका युद्धस्थलमा प्रदर्शित विराट रूप उहाँको रूपको भौतिक बोध हो। त्यसकारण जब व्याधाको बाणद्वारा भगवान श्रीकृष्ण आहत हुनुभयो, त्यस समय भगवानले तथाकथित भौतिक शरीर यसै संसारमा छोडेर जानुभएको हो भन्ने कुरा बुझ्नुपर्दछ। भगवान त कैवल्य रूप हुनुहुन्छ र उहाँका लागि पदार्थ र आत्मामा कुनै अन्तर छैन, किनभने उहाँबाट प्रत्येक वस्तु उत्पन्न भएको हो। अतः उहाँद्वारा एउटा शरीर त्याग्नु या अर्को शरीर ग्रहण गर्नुको अर्थ उहाँ सामान्य जीव हुनुहुन्छ भन्ने होइन। यस्तै सम्पूर्ण क्रियाकलापहरू उहाँका अचिन्त्य शक्तिका कारण एकैसाथ एउटै र बेग्ला बेग्लै पनि छन्। जुन समय महाराज युधिष्ठिर उहाँ अन्तर्धान हुनुभएको सम्भावनाले शोकाकुल थिए, यो कुरा त्यति समय आफ्ना परममित्र अन्तर्धान हुँदा शोक गर्ने प्रथा भए जस्तो लाग्दथ्यो। तर वास्तविकता के हो भने भगवानले कहिले पनि आफ्नो दिव्य शरीर त्याग्नुहुन्न, तैपनि भूल भ्रान्तिले गर्दा अल्पज्ञहरू यस्तो सोच्ने गर्दछन्। भगवद् गीतामा स्वयं भगवानले यस्ता अल्पज्ञहरूको भर्सना गर्नुभएको छ र तिनलाई मूढ भनेको छ। भगवानका शरीर त्यागको अर्थ हो उहाँले पुनः आफ्ना अंशहरूलाई आआफ्ना धाममा छोडिदिनुभयो, जसरी उहाँले संसारमा आफ्नो विराट रूप छोडिदिनु भएको थियो।
यस्मान्नः सम्पदो राज्यं दाराः प्राणाः कुलं प्रजाम् आसन्नः सपत्न विजयो लोकास्य यदनुग्रहात्।
केवल उहाँहरूबाटै हामीहरूलाई समग्र राजोचित ऐश्वर्य, असल पत्नी, जीवन, सन्तान, प्रजाहरूमाथि नियन्त्रण, शत्रुमाथि विजय र समुन्नत लोकमा भावी निवास आदि सबै वस्तु सम्भव भएको हो। यो सबै कुरा हामीहरूमाथि उहाँको अहैतुकी कृपाको कारण हो। तात्पर्य, भौतिक सम्पन्नतामा राम्री पत्नी, सुन्दर घर, पर्याप्त भूमि, राम्रा सन्तति, राजसी पारिवारिक सम्बन्ध, प्रतियोगीमाथि विजय र पुण्य कर्मद्वारा अझ राम्रो सुख सुविधाका लागि उच्चतर दीपलोकमा वासस्थान प्राप्त हुनु आदि कुराहरू सम्मिलित छन्। यी सुविधाहरू न केवल कठोर श्रमद्वारा या अनुचित साधनहरूद्वारा प्राप्त गरिन्छन्, भगवानका कृपाबाट पनि प्राप्त गरिन्छन्। कसैको निजी उद्योगबाट अर्जित सम्पन्नता पनि भगवानका कृपामाथि नै निर्भर हुन्छ। भगवानका आशीर्वादका साथ निजी श्रम भने हुनै पर्दछ, तर भगवानको आशीर्वादका साथै निजी श्रम मात्रले कुनै सफलता पाउन सकिँदैन। कलियुगका आधुनिकता प्रिय व्यक्तिले निजी उद्योगमा त विश्वास गर्दछन्, तर परमेश्वरको आशीर्वादलाई भने अस्वीकार गर्दछन्। भारतका एउटा महान सन्यासी समेतले पनि सिकागोमा दिएको भाषणमा परमेश्वरका आशीर्वादको विरोध गरे। तर जहाँसम्म वैदिक शास्त्रको सम्बन्ध छ र जस्तो कुरा श्रीमद्भागवतमका पृष्ठहरूमा देखिन्छ, त्यसअनुसार सबै प्रकारका सफलताको अन्तिम अधिकार परमेश्वरका हातमा रहन्छ। महाराज युधिष्ठिर यस सत्यलाई आफ्नो निजी सफलताको प्रसङ्गमा स्वीकार गर्दछन्। अतः यदि यस्ता महान राजा तथा भगवत भक्तका पदचिह्नमा हिँडेर जीवनलाई सफल।
बनाइन्छ भने यो राम्रो कुरा हो। यदि भगवानको इच्छा बिना कसैले सफलता प्राप्त गर्ने भए कुनै पनि चिकित्सक या वैद्यले आफ्ना रोगीलाई स्वस्थ पार्नमा असफल हुने थिएन। आधुनिकतम चिकित्सकद्वारा रोगीको उन्नत चिकित्सा हुँदाहुँदै पनि त्यसको मृत्यु हुन्छ। तर कहिलेकाहीँ अत्यन्त निराश रोगी पनि कुनै उपचार नगरिकनै आफै स्वस्थ हुन्छ। त्यसकारण निष्कर्ष के हो भने सबै घटनाहरू ती राम्रा हुन् नराम्रा हुन् भगवानकै इच्छाका कारण हुने गर्दछन्। कुनै पनि सफल व्यक्तिले आफ्नो सफलताका लागि भगवानप्रति कृतज्ञताको अनुभव गर्नुपर्दछ।
पश्योत्पतन् नरव्याघ्र दिव्यान् भौमान् सदैहिकान् दारुणान् संसतो दूराद् भयं नो बुद्धिमोहनम्।
हे पुरुष व्याघ्र, हे त दैवी प्रभावले, पृथ्वीका प्रतिक्रियाहरूले र शारीरिक वेदनाहरूले गर्दा उत्पन्न भएका आपत्तिहरूले हाम्रो बुद्धिलाई मोहित गरेर निकट भविष्यमा हुने खतराको सङ्केत दिइरहेका छन्। तात्पर्य, सभ्यताको भौतिक उन्नतिको अर्थ तीन प्रकारका आपत्तिहरू बढ्दै जानु हो। त्यस्ता आपत्तिहरू दैविक, मानसिक र भौतिक प्रतिक्रियाहरूका कारण आउँछन्। नक्षत्रहरूका दैविक प्रभावबाट पनि अनेकौं विपत्तिहरू आउँछन्, जस्तै अत्याधिक गर्मी, सर्दी, वर्षा या सुक्खा पर्नु र यिनीहरूका कारणबाट उत्पन्न अकाल, रोग तथा महामारी। यी सबैको सम्मिलित फल शारीरिक र मानसिक क्लेश हुन्छ। मानवद्वारा निर्मित भौतिक विज्ञानले यी तीनै प्रकारको आपत्तिको सामना गर्नका लागि केही पनि गर्न सक्दैन। परमेश्वरका अध्यक्षतामा मायाको पराशक्तिद्वारा तोकिएका यी सबै दण्ड स्वरूप हुन्। अतः भक्तिद्वारा अविचल भावले भगवानसँग निरन्तर सम्पर्क गर्नाले हामीलाई आफ्ना मानिसले गर्नुपर्ने कर्तव्य पालनबाट राहत प्राप्त हुन सक्छ। तैपनि असुरहरू ईश्वरका अस्तित्वमा विश्वास गर्दैनन्। उनीहरू यी तीनै प्रकारका आपत्तिको सामना गर्नका निम्ति निजी योजना बनाउँछन्। त्यसैले उनीहरू प्रत्येक पटक असफल पनि भइराख्छन्। भगवद्गीता 7:14 मा स्पष्ट भनिएको छ, भौतिक शक्तिको प्रतिक्रियालाई कहिले जित्न सकिँदैन, किनभने तिनैवटै गुणहरूले मानिसलाई बन्धनमा पार्दछ। जो भगवानका चरण कमलका शरणमा पर्दछ तिनीहरूले मात्र यी गुणलाई जित्न सक्छन्। उर्वशी बाहवो मह्यं स्फुरन्त्यङ्ग पुनः पुनः वेपथुश्चापि हृदय आरादास्यन्ति विप्रियम्। मेरो शरीरको देब्रे भाग, जाँघ, हात र आँखा बारम्बार फरफराइरहेका छन्। डरले गर्दा मेरो हृदय कामिराखेको छ। यी सबैले अनिष्ट घटनालाई सङ्केत गर्दछन्। तात्पर्य, यो संसार अनिष्टताले परिपूर्ण छ। जुन वस्तुको चाहना हामी गर्दै गर्दैनौँ, कुनै पराशक्तिद्वारा ती वस्तु नै हामीमाथि दिइन्छन् र यी अनिष्टताहरू प्रकृतिका तीनवटै गुणका अधीनमा हुन्छन् भन्ने कुरा हामी देख्न सक्दैनौँ। कुनै मानिसका जाँघ, हात र आँखाहरू लगातार फरफराइरहन्छन् भने केही अनिष्ट हुँदैछ भन्ने कुरा बुझ्नुपर्दछ। यी सबै अनिष्टको तुलना दावाग्निसँग गरिन्छ। जङ्गलमा कोही आगो लगाउन जाँदैन, तैपनि त्यहाँ आगो आफै लाग्दछ, जसले गर्दा जङ्गलका जीवहरूलाई कल्पनाभन्दा बाहिरको विपत्ति सहनु पर्दछ। यस अग्निलाई मानवीय प्रयासद्वारा निभाउन सकिँदैन। यो अग्नि केवल भगवत कृपाद्वारा नै निभ्न सक्छ। अग्नि शान्त गर्नका लागि उहाँले बादल पठाइदिनुहुन्छ। यसै गरी कति नै धेरै योजनाहरू बनाए पनि जीवमा आइपर्ने अप्रिय घटनाहरूलाई रोक्न सकिँदैन। यस्ता विपत्तिहरू केवल भगवत कृपाद्वारा मात्र निवृत्त गर्न सकिन्छ। भगवानले आफ्ना प्रामाणिक प्रतिनिधि यस पृथ्वीमा पठाई मानिसलाई प्रबुद्ध गर्नका साथै विपत्तिहरूबाट जोगाउनुहुन्छ।
शिवैः शोधन्तमादित्यमभिरौते नलानना मामङ्ग सारमेयो यमभिरेभत्ति विरुद्वत्।
हे भीम, हेर त यी स्यालहरू कसरी झुल्कँदै गरेका सूर्यलाई हेरेर रोइरहेका छन्, साथै मुखबाट आगो ओकल्दैछन्। अनि यो कुकुर पनि कति निडर भएर मतिर फर्केर भुकिरहेको छ। तात्पर्य, यी केही अशुभ लक्षणहरू हुन् जसले निकट भविष्यमा अनिष्टताको सूचना प्रदान गर्दछन्।
सस्ताः कुर्वन्ति मां सव्यं दक्षिणं पशवो परे बाहंसे पुरुषव्याघ्र लक्ष्य रुदतो मम।
हे भीमसेन, हे पुरुष व्याघ्र, अहिले गाई जस्ता उपयोगी पशुहरू मेरा देब्रेतिरबाट जाँदैछन् र गधा जस्तो निष्कृष्ट जनावरहरूले मेरो प्रदक्षिणा गर्दैछन्। मेरा घोडाहरू मलाई हेरेर रोइरहे जस्तो लाग्दैछन्।
मृत्युदूताः कपोतो ये मुलुकाः कम्पयन्मनः प्रत्युलूकस्य गृहैर्निर्विश्यं वै शून्यमिच्छिताः। हेर त, यो परेवा मेरो मृत्युको दूत भए जस्तै देखिन्छ। लाटो कसेरो र यिनका प्रतियोगी कागहरूको तीखो आवाजले मेरो हृदयमा भय र कम्प उत्पन्न गरिरहेका छन्। यसबाट के प्रतीत हुन्छ भने तिनीहरू समग्र ब्रह्माण्डलाई शून्य बनाइदिन चाहन्छन्। धूम्रादिशः परिदह्य कम्पते भुः सहाद्रिभिः। निर्घातस्य महस्तनं सकं च स्तनितनुभिः। हेर त, आकाशलाई धुवाँले कसरी घेरेको छ। पृथ्वी र पर्वतहरू कामिराखेका प्रतीत भएका छन्। सुन त, बादल बिना नै आकाश गर्जदैछ र आकाशदेखि कसरी बिजुली खसिराखेका छन्, हेर त। वायुर्वाति खरस्पर्शो रजसा विसृजस्तमः। आशृङ्गा वर्षन्ति जलदा विवर्षमिव सर्वतः। हावा वेगसँग चल्दैछ र त्यसले सर्वत्र धुलो उडाएर अन्धकार उत्पन्न गरेको छ। बादलहरू सर्वत्र रक्तरञ्जित विपत्तिहरूको वृष्टि गरिरहेका छन्। सूर्ये हतप्रभं पश्ये ग्रहं मर्दमितो दिवि। ससङ्कुलैर्भूतगणैर्जलोलिते इव रोदसी। सूर्यका किरणहरू निस्तेज भएका छन् भने ताराहरू परस्परमा सङ्घर्ष गरिरहेका छन्। भ्रमित जीवहरू आगोले पोले जस्तै गरेर रोइरहेका देखिन्छन्।
नदो नदाश्च क्षुभिताः सरांसि च मनांसि च। न ज्वलेत्यग्निराज्ये न कालोऽयं किं विधास्यति।
नदी, सहायक नदी, तलाउ, जलाशय र मन यी सबै विक्षुब्ध भएका छन्। घिउले आगो बाल्न सक्दैन। यो कस्तो असाधारण समय हो। यहाँ के हुन गइरहेको छ?
न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः। रुदन्त्यश्रुमुखा गावो न वृषन्ति वृषभा व्रजे।
न बाछाहरूले गाईका थुन चुस्दछन्, न गाईहरूले नै दुध दिन्छन्। आँखामा आँसु लिएर तिनीहरू उभिएर रोइरहेकी छिन् भने गोरुहरू चरनमा जाँदा प्रसन्न भइराखेका छैनन्।
दैवतानि रुदन्तीन्विसीदन्ति ह्युच्चलन्ति च। इमे जनपदा ग्रामाः पुरदो नगराश्रमाः। भ्रष्टश्रियो निरानन्दाः किमङ्ग दर्शयन्ति नः।
मन्दिरमा अर्चा विग्रह मूर्तिहरू रुँदै शोक गर्दै र पसिनाले भिजे जस्तै प्रतीत भइराखेका छन्। यिनीहरू हेर्ने हुन् कि भन्ने जस्तो लाग्दछ। सारा नगर, गाउँ, बजार, बगैँचा, खानी तथा आश्रमहरू सौन्दर्यहीन हुनका साथै नरमाइला भएका छन्। हामीहरूमाथि कुन प्रकारको विपत्ति आउँदैछन् भन्ने कुरा म जान्दिनँ।
मन्ये एतैर्महोत्पातैर्नूनं भगवतः पदैः। आनन्ये पुरुषश्रीर्भिर्हीना भूतसौभगा।
म के सोच्छु भने यी सारा पृथ्वीका उत्पातहरू विश्वको सौभाग्यको धेरै ठूलो हानि हुने कुराको सूचना गर्दैछन्। यो संसार भाग्यशाली थियो जसमाथि भगवानका चरण कमलका चिन्हहरू अङ्कित भए, तर यी लक्षणहरूले अब अगाडि यसो हुने छैन भन्ने कुराको सूचना दिइराखेका छन्।
इति चिन्तयंस्तस्य युधिष्ठिरिष्टेन चेतसा। राज्ञः प्रत्यागमद् ब्रह्मन् यदुपुर्याः कपिध्वजः।
हे ब्राह्मण शौनक, जब महाराज युधिष्ठिर त्यस समय पृथ्वीमा यी अशुभ लक्षणहरू देखेर आफ्ना मनमा यस प्रकार सोच्दै थिए, त्यही समय अर्जुन यादवहरूको पुरी द्वारकादेखि फर्केर आए।
तं पादयोर्निपतितमयेऽर्थपूर्वमातुरम्। अधोवदनमम्बिन्दुं सृजन्तं नयनाब्जयोः।
जब उनी राजाका पाउमा परे, त्यस समय राजाले उनमा अभूतपूर्व निराशा रहेको देखे। उनको शिर जमिनतिर झुकेको थियो भने नेत्र कमलदेखि आँसुका धारा बगिरहेका थिए।
विलोक्योद्विग्नहृदयो विचाल्य मनोजं नृपः। पुच्छति स्म श्रुहन्मध्ये स्मरन् नारदेरीरितम्।
हार्दिक चिन्ताले गर्दा अर्जुनलाई पहेँलो भएको देखेर राजाले नारद मुनिका सङ्केतहरू सम्झँदै मित्र मण्डलीकै बीचमा उनीसित सोधे।
युधिष्ठिर उवाच। कच्चिदनर्थपुर्या नः स्वजनाः सुखमासते। मधुभोजदर्शार्हाः सात्वतान्धवकृष्णः।
महाराज युधिष्ठिरले भने, हे भाइ, तिमी मलाई भन त, हाम्रा मित्र एवं सम्बन्धीहरू जस्तै मधु, भोज, दशार्ह, आर्ह, सात्वत, अन्धक र यदुवंशका सबै सदस्यहरू सुखपूर्वक आफ्ना दिन बिताइरहेका होलान्?
शूरो मातामहः कच्चित् स्वस्थो स्ताते बातमरिसः मालुलः सानुजः कच्चित् कुशल्याकर्णन्दुदुर्भिः। के मेरा आदरणीय मावली हजुरबाबा सुरसेनजी सकुशल हुनुहुन्छ तथा मामा वासुदेव र उहाँका भाइहरू पनि सकुशल हुनुहोला? सप्तसु सरस्तत्पुत्तो मातुलनेह सहात्मजाः आसते सस्नुसाः क्षेमं देवकी प्रमुखाः स्वयं। देवकी आदि उनका सातवटी पत्नीहरू आपसमा बहिनी हुन्। उनीहरू र उनका पुत्र लगायत बुहारीहरू सबैलाई आनन्द छ। कच्चित् राजाहुको जीवत्से शत्रुतो जानुजः हृदि किह ससुतो क्रूरो जयन्त गदसारणाः आसते कुशलं कच्चित् च शत्रुजिदायः कच्चिदस्ते सुखं रामो भगवान् सातुतं प्रभु। के राजा उग्रसेन जसको छोरो दुष्ट कंस थियो, उनी र उनका भाइहरू अझै जीवित छन्? के उग्रसेन प्रसन्न छन्? ऋदिक र उनका छोरा कृतवर्मा पनि कुशल छन्? साथै अक्रूर, जयन्त, गद, सारण र शत्रुजित आदि पनि कुशलै होलान्? भक्तहरूका परिपालक भगवान बलराम कस्तो हुनुहुन्छ? तात्पर्य, पाण्डवहरूको राजधानी हस्तिनापुर अहिलेको नयाँ दिल्लीको छेउछाउमा कहाँ अवस्थित थियो र उग्रसेनको राज्य मथुरामा थियो। द्वारकाबाट दिल्ली फर्कदा अर्जुन अवश्य पनि मथुरा नगर पुगे होलान्। त्यसैले मथुराका राजाको बारेमा सोध्नु औचित्यपूर्ण कुरा हो। सम्बन्धीहरूका विविध नामहरूमध्ये भगवान श्रीकृष्णका दाजु बलरामका साथ भगवान शब्द जोडिएको छ, किनभने भगवान बलराम विष्णु तत्त्वका अंश हुनुहुन्छ र भगवान श्रीकृष्ण प्रकाश विग्रह हुनुहुन्छ। परमेश्वर यद्यपि अद्वितीय हुनुहुन्छ, तर अन्य असंख्य जीवका रूपमा पनि उहाँले आफूलाई विस्तृत गर्नुहुन्छ। विष्णु तत्त्व जीवहरू परमेश्वरका अंश विस्तार हुन् र ती सबै गुण र परिणामका दृष्टिले भगवानकै समान छन्। तर जीव शक्तिका अंशहरू भने सामान्य जीवका श्रेणीमा आउँछन् र तिनीहरू भगवान सरहका हुँदैनन्। जसले जीव शक्ति र विष्णु तत्त्वलाई समान स्तरमा मान्दछ त्यो संसारको अधम जीव मानिन्छ। श्री राम र बलराम भगवत भक्तका रक्षक हुनुहुन्छ। उहाँ समस्त भक्तहरूका गुरु हुनुहुन्छ र उहाँका कृपाबाट पतित आत्माहरूको उद्धार हुन्छ। भगवान चैतन्यको आविर्भावको समयमा श्री बलदेव श्री नित्यानन्द प्रभुका रूपमा प्रकट हुनुभएको थियो, जसले जगाई तथा मदाईका नाम गरेका दुई अतिशय अधम जीवहरूको उद्धार आफ्नो अहेतुकी कृपाद्वारा गर्नुभयो। अतः बलराम भगवत भक्तहरूका रक्षक हुनुहुन्छ भन्ने कुराको यहाँ विशेष उल्लेख भएको छ। उहाँको दैवी कृपा भएमा मात्र कोही परमेश्वर श्रीकृष्णसम्म पुग्न सक्छ। त्यसकारण श्री बलरामजी भगवानका कृपा अवतार हुनुहुन्छ, जो गुरु बनेर शुद्ध भक्तहरूका रक्षकका रूपमा प्रकट हुनुहुन्छ। प्रद्युम्नः सर्ववृष्णीनां सुखमास्ते महारथः गम्भीरयोनिरन्दो वर्धते भगवानुत। वृष्णि कुलका परम सेनापति प्रद्युम्नको खबर के छ? के उहाँ सप्रसन्न हुनुहुन्छ अनि भगवानका पूर्ण अंश अनिरुद्धजी ठिक हुनुहुन्छ? तात्पर्य, प्रद्युम्न र अनिरुद्ध पनि भगवानका अंश भएकोले दुवै विष्णु तत्त्व हुनुहुन्छ। द्वारकामा भगवान वासुदेव आफ्ना पूर्णांश सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध सहित भएर आफ्ना दिव्य लीलाहरूमा व्यस्त रहनुहुन्छ। अतः यीमध्ये प्रत्येकलाई भगवान भन्न सकिन्छ। अनिरुद्धलाई त पहिले पनि भगवान भनिसकेको छ। सुसेनश्चारुदेष्णश्च साम्बो जाम्बवती सुतः अन्ये च कानि प्रवराः सुपुत्रा ऋषिवादयः। भगवान श्रीकृष्णका सबै सेनानायक पुत्रहरू जस्तै सुसेन, चारुदेष्ण, जाम्बवती नन्दन, साम्य तथा ऋषभ आदि आआफ्ना पुत्रसहित सकुशल आराम छन्। तात्पर्य, पहिल्यै भनिसक्यो, भगवान श्रीकृष्णका 16,108 रानी थिए र प्रत्येक रानीबाट 10-10 छोरा जन्मेका थिए। त्यसकारण जम्मा कुल 16,108 इन्टु 10 इक्वल टु 1,61,080 पुत्रहरू उत्पन्न भए, जसबाट भगवानका परिवारमा जम्मा 16,10,800 सदस्यहरू थिए। भगवान असंख्य जीवात्माका पिता हुनुहुन्छ। अतः तीमध्ये केही मात्र यस पृथ्वी तलका द्वारकाका भगवान दिव्य लीलाहरूमा उहाँका सँगसँगै रहन्थे। भगवानका परिवारमा यति धेरै व्यक्तिहरू रहनु यो कुनै आश्चर्य लाग्दो कुरा होइन। भगवानसँग आफ्नो तुलना नगर्नु नै श्रेष्ठकर कुरा हो। राजा युधिष्ठिरले द्वारका स्थित भगवानका छोरा नातिहरूको कुशल समाचार सोद्धा तिनीहरूमध्ये केवल सेना नायकको मात्र नाम लिएको छन्, किनभने श्रीकृष्णका परिवारका समग्र सदस्यहरूको नाम सम्झनु राजाका लागि सम्भव थिएन।
तथैवानुचराः शौरेः श्रुतदेवोद्धवादयः सुनन्दनन्दशीर्षन्या ये चान्ये सात्वतर्षभाः। अपि स्वस्य शास्ते सर्वे रामकृष्णभुजाश्रयाः।
अपि स्मरन्ति कुशलमस्माकं बन्धसौहृदाः। यसका अतिरिक्त श्रुतदेव, उद्धव, नन्द, सुनन्द र यस्तै अन्य प्रमुख मुक्तात्माहरू जो भगवानका नित्य सहचर छन्, ती सबैको सुरक्षा भगवान बलराम र कृष्णद्वारा भएकै होला। तिनीहरू सबैले आफ्ना कार्यभार राम्रोसँग सञ्चालन गरिरहेका छन्। हामीसँग तिनीहरू मैत्री भावले आबद्ध भएका हुनाले तिनीहरूले हाम्रा बारेमा र हाम्रा हितका बारेमा सम्झना गर्दछन्। तात्पर्य, उद्धव आदि भगवानका नित्य सहचरहरू सबै मुक्तात्मा हुन्। यी सबै भगवानका कार्यपूर्तिका लागि यस धरातलमा अवतीर्ण भएका हुन्। पाण्डवहरू पनि मुक्तात्मा हुन्। तिनीहरू पनि यस धरातलमा भगवानका दिव्य लीलाहरूमा समाविष्ट भएर उहाँको सेवा गर्नका लागि अवतीर्ण भएका हुन्। जस्तै भगवद् गीता 4:8 मा भनिएको छ, भगवान र भगवान जस्तै मुक्तात्माहरू तथा उहाँका नित्य सहचरहरू समयको केही अन्तरालमा यस पृथ्वीमा आइराख्छन्। भगवान ती सबैलाई सम्झिराख्नुहुन्छ, तर उहाँका सहचरहरू मुक्तात्मा भए तापनि तटस्थ शक्ति भएका हुनाले भगवानलाई बिर्सन्छन्। विष्णु तत्त्व र जीव तत्त्वमा यही अन्तर हुन्छ। जीव तत्त्व भगवानका अत्यन्त सूक्ष्म शक्तिमान कण हुन्, अतः उनीहरूलाई सधैँ सुरक्षाको आवश्यकता पर्दछ। भगवान आफ्ना सेवकलाई सधैँ आफ्नो सुरक्षा प्रदान गर्ने कार्यमा प्रसन्न रहनुहुन्छ। त्यसकारण मुक्तात्माहरू कहिले पनि आफूलाई भगवान सरह मुक्त या उहाँ समानको शक्तिमान मान्दैनन्, तर सबै परिस्थितिहरूमा तिनीहरू भौतिक जगतमा रहून् वा वैकुण्ठमा भगवानबाट सुरक्षाको कामना गर्दछन्। मुक्तात्माहरूको यो पराश्रयता वैधानिक हो, किनभने मुक्तात्माहरू आगोका झिल्को जस्तै हुन्, जो आगोको उपस्थितिमा मात्र आफ्नो तेज देखाउन सक्छन्, स्वतन्त्र रूपले होइन। स्वतन्त्र रूपमा रहँदा झिल्को तेज निभ्दछ, त्यहाँ आगोको गुण र प्रकाश भए पनि। अतः जसले भगवानबाट प्राप्त हुने सुरक्षालाई छोडेर आध्यात्मिक अज्ञानका कारण स्वयं प्रभु बन्ने इच्छा गर्दछन्, तिनीहरू पुनः यस भौतिक जगतमा आउँछन्। तिनले कठोरभन्दा कठोर तपस्या किन नगरून्? सम्पूर्ण वैदिक साहित्यको यही मत छ।
भगवानपि गोविन्दो ब्रह्मण्यो भक्तवत्सलाः कच्चित् पुरे सुधर्मायां सुखमास्ते श्रियधिवृतः।
गाई, इन्द्रिय र ब्राह्मणहरूलाई आनन्द प्रदान गर्ने तथा आफ्ना भक्तहरूप्रति अत्यन्त वात्सल्य राख्ने भगवान श्रीकृष्णले आफ्ना मित्रहरूसहित भएर द्वारकापुरीको पवित्र सुधर्मा सभाको शोभा त बढाइरहनु भएको छ। तात्पर्य, यस श्लोकमा भगवान गोविन्द, ब्रह्मण्य तथा भक्तवत्सल जस्ता शब्द भगवानका लागि प्रयोग भएका छन्। उहाँ स्वयं भगवान अर्थात् आदि भगवान हुनुहुन्छ र उहाँ समस्त ऐश्वर्य, शक्ति, ज्ञान, सौन्दर्य, यश र त्यागले परिपूर्ण हुनुहुन्छ। न कोही उहाँ समानको छ, न उहाँभन्दा ठूलो नै छ। उहाँ गोविन्द हुनुहुन्छ, किनभने गाई र इन्द्रियका उहाँ आनन्द वा स्वामी हुनुहुन्छ। जसले भगवत भक्तिद्वारा आफ्ना इन्द्रियलाई शुद्ध गरेका छन्, तिनीहरूले नै उहाँको वास्तविक सेवा गर्न सक्छन् र शुद्ध इन्द्रियका दिव्य आनन्द प्राप्त गर्न सक्छन्। केवल अशुद्ध बद्ध जीवहरू मात्र इन्द्रियहरूद्वारा कुनै आनन्द प्राप्त गर्न सक्दैनन्। इन्द्रियहरूका झुटो आनन्दबाट मोहग्रस्त भएर इन्द्रियका दास बन्दछन्। अतः आफ्ना हितका लागि हामीलाई भगवानका संरक्षणको आवश्यकता पर्दछ। भगवान गाई र ब्राह्मण सांस्कृतिक रक्षक हुनुहुन्छ। जुन समाज गौ रक्षक तथा ब्राह्मण संस्कृतिदेखि विहीन छ, त्यो भगवानको प्रत्यक्ष संरक्षणमा रहँदैन। जसरी कारावासमा रहने बन्दी व्यक्ति राजाका संरक्षणमा नरही उसको कुनै कठोर प्रतिनिधि दूतको संरक्षणमा रहने गर्छ। गौ संरक्षण र मानव समाजमा ब्राह्मण गुणको विकास नगरी कुनै पनि मानव सभ्यताले उन्नति गर्न सक्दैन। ब्राह्मण संस्कृति पालन गर्नाले मात्र ब्राह्मण बन्न सकिन्छ र साथै यथारूपमा भगवानको दर्शन गर्न सकिन्छ। ब्राह्मण संस्कृति भनेको मानिस सुसुप्त अवस्थामा रहेको सत्वगुणको विकास हो, जसमा सत्य, निष्ठा, समता, इन्द्रिय संयम, सहिष्णुता, सरलता, सामान्य ज्ञान, दिव्य ज्ञान तथा वैदिक व्यङ्ग्यमय अटुट श्रद्धा जस्ता कुराहरू पर्दछन्। ब्राह्मण सिद्ध प्राप्त गरिसकेपछि मानिस भगवत भक्त बन्नुपर्दछ, जसले गर्दा स्वामी, मित्र, पुत्र र प्रेमीका रूपमा उहाँको स्नेह प्राप्त गर्न सकियोस्। भगवानका दिव्य प्रेमप्रति आकर्षण रहने भक्तको अवस्था त्यस दिनसम्म विकसित हुँदैन जहिलेसम्म उसमा उपयुक्त ब्राह्मण गुणको विकास हुँदैन। भगवान ब्राह्मणका गुणतिर आकृष्ट हुनुहुन्छ, उसको व्यर्थ प्रतिष्ठामा होइन। जुन मानिस योग्यतामा ब्राह्मण भन्दा कम हुन्छन् तिनीहरूले भगवानसँग कुनै प्रकारको सम्बन्ध स्थापित गर्न सक्दैनन्। जस्तै काठ बिना काँचो माटोमा आगो बाल्न सकिँदैन, यद्यपि काठ र माटोमा पारस्परिक सम्बन्ध रहेको हुन्छ। भगवान परम पूर्ण हुनुहुन्छ, तसर्थ उहाँका कुशलताको प्रश्नै उठ्दैन। त्यसैले महाराज युधिष्ठिरले यो प्रश्न गर्दै गरेनन्। उनले त केवल उहाँको आवास स्थान द्वारकापुरीका सम्बन्धमा मात्र सोधपुछ गरे, जहाँ पुण्यात्माहरू एकत्र हुन्छन्, जहाँ पुण्यात्माहरू एकत्र भएर परम सत्यको गुणगानमा आनन्दित हुन्छन्। भगवान त्यही रहनुहुन्छ। महाराज युधिष्ठिर द्वारकाका पवित्र व्यक्ति लगायत उनीहरूका पुण्य कर्मका विषयमा जानकारी प्राप्त गर्नका लागि उत्सुक थिए। मङ्गलाय च लोकानां क्षेमाय च भवाय च आस्ते यदुकुलाम्बोधावादो नन्न सखः पुमान् यद्बाहुदण्डगुप्तायं स्वपुर्या यदवर्चिताः त्रिदन्ति परमानन्दं महापौरुषिका इव। परमभक्त आदि भगवान श्रीकृष्ण र भगवान अनन्त बलराम यदुवंशरूपी समुद्रमा समस्त विश्वको कल्याण, सुरक्षा र उन्नतिका लागि निवास गरिरहनु भएको छ। अनि सबै यदुवंशीहरू भगवानको बाहुबलद्वारा सुरक्षित रही वैकुण्ठवासीहरूले जस्तै जीवनको आनन्द लिइराखेका छन्। तात्पर्य, हामीले धेरैपल्ट भनिसक्यौँ, भगवान विष्णु प्रत्येक ब्रह्माण्डमा दुई रूपले निवास गर्नुहुन्छ, गर्भोदकशायी विष्णुका रूपमा र क्षीरोदकशायी विष्णुका रूपमा। क्षीरोदकशायी विष्णुको आफ्नो लोक छ जो ब्रह्माण्डको उत्तरी शिरोभागमा पर्दछ। त्यहाँ क्षीर दूधको एउटा ठूलो समुद्र छ जसमा बलदेवजीको अवतार अनन्तको शय्यामा उहाँ निवास गर्नुहुन्छ। यस प्रकार महाराज युधिष्ठिरले यदुवंशको तुलना क्षीरसागरसँग र श्री बलदेवजीको तुलना अनन्तसँग गरेका छन्। जहाँ भगवान श्रीकृष्ण निवास गर्नुहुन्छ, उनले द्वारकावासी जनहरूको तुलना वैकुण्ठ लोकवासी मुक्तात्माहरूसँग गरेका छन्। भौतिक आकाशभन्दा पर जहाँसम्म हाम्रा आँखाले देख्न सक्छन् त्योभन्दा पनि अगाडि एवं ब्रह्माण्डका सात आवरणभन्दा पनि पर कारणार्णव छ, जसमा सम्पूर्ण ब्रह्माण्डहरू भकुण्डो जस्तो भएर तैरिरहेका छन्। यसकारण समुद्रदेखि अगाडि वैकुण्ठ लोकको असीमित घेरा वा फैलावट छ, जसलाई साधारणतया ब्रह्मतेज भन्दछन्। यस तेज अन्तर्गत असंख्य वैकुण्ठ लोकहरू छन्। यी मध्येका प्रत्येक वैकुण्ठ लोक यस जगतको सबैभन्दा ठूलो ब्राह्मण भन्दा पनि धेरै ठूलो छ र प्रत्येक भित्र असंख्य व्यक्तिहरू निवास गर्दछन् जो भगवान विष्णु जस्तै देखिन्छन्। यी निवासीहरूलाई महापौरुषिक भनिन्छ, अर्थात् यस्ता व्यक्ति जो भगवानका सेवामा लागिरहेका छन्। ती लोकहरूमा उनीहरू सुखी छन् र कुनै कष्टले उनीहरूलाई दुःख दिँदैन। तिनीहरू सधैँ युवा भइरहनुका साथै पूर्ण आनन्द तथा ज्ञानमय जीवनयापन गरिरहेका हुन्छन्, जसमा जन्म, मृत्यु, जरा र व्याधिको कुनै डर रहँदैन। उनीहरूमाथि कालको प्रभाव पनि पर्दैन। महाराज युधिष्ठिरले द्वारकावासीहरूको तुलना वैकुण्ठ लोकका महापौरुषिकहरूसँग गरे, किनभने तिनीहरू भगवानका साथमा परम प्रसन्न रहन्छन्। भगवद् गीतामा वैकुण्ठ लोकको निर्देशन बारम्बार भइरहेको छ र मधाम अर्थात् भगवत धामका रूपमा तिनको वर्णन भएको छ। यत्पादशुश्रूषानुमुखे कर्मणा सत्यादयो दुष्टसहस्रो योषितः निर्जिते सङ्ख्ये त्रिदशान्तदाशिषो हरन्ति वज्रायुध वल्लभोचिताः। सबै सेवामध्ये सर्वाधिक महत्त्वपूर्ण सेवा भगवानका चरणारविन्दको सेवा हो। त्यही सेवाद्वारा द्वारकाका स्थित प्रमुख सत्यभामा सहित रानीहरूले भगवानलाई देवताहरूमाथि विजय प्राप्त गर्ने प्रेरणा दिए। यसरी रानीहरूले ती सबै वस्तुहरूको उपभोग गरिरहे जुन वस्तु वज्रधारी इन्द्रका पत्नीहरूले गर्दथे।
तात्पर्य, सत्यभामा द्वारकामा भगवान श्रीकृष्णका प्रमुख रानीहरूमध्ये एक हुन्। नरकासुरलाई मारेपछि भगवान श्रीकृष्ण सत्यभामालाई सँगै लिएर नरकासुरको महलमा जानुभयो। उहाँ सत्यभामालाई लिएर इन्द्रलोक पनि जानुभयो, जहाँ शचीदेवीद्वारा उहाँको स्वागत भएको थियो। शचीदेवीले देवमाता अदितिलाई उहाँको परिचय दिइन्। अदिति सत्यभामाप्रति अत्यन्त प्रसन्न भइन् र जहिलेसम्म भगवान धराधारमा रहनुहुन्छ तहिलेसम्म उनलाई तरुणी भइराख्ने वरदान दिइन्। अदितिले उनलाई स्वर्गमा देवताहरूद्वारा भोगिने सम्पूर्ण वस्तुहरू पनि देखाइन्। जब सत्यभामाले पारिजात पुष्प देखिन्, त्यस समय उनले त्यसलाई द्वारका स्थित आफ्ना महलमा लैजाने इच्छा प्रकट गरिन्। त्यसपछि आफ्ना पतिसँग उनी द्वारका फर्केर आइन् र भगवानसँग उनले त्यो पारिजात द्वारकामा ल्याइदिने इच्छा व्यक्त गरिन्। सत्यभामाको महल बहुमूल्य रत्नले सजाइएको थियो र ग्रीष्म ऋतुमा पनि महलको भित्री भाग वातानुकूल भए जस्तै शीतल भइराख्दथ्यो। उनले आफ्ना महललाई अनेकौं पताकाहरूले सजाएकी थिइन्, जुन उनका पतिका उपस्थितिको द्योतक थियो। एकपल्ट उनी आफ्ना पतिसँग द्रौपदीलाई भेट्न गइन्। त्यहाँ उनी द्रौपदीसँग पतिलाई प्रसन्न पार्ने कला सिक्न उत्सुक भएकी थिइन्। द्रौपदी यस कलामा निपुण थिइन्, किनभने उनका पाँचवटा पति थिए। द्रौपदीबाट उपदेश लिएर उनले द्रौपदीप्रति शुभकामना व्यक्त गरिन् र द्वारका फर्केर आइन्। उनी सत्राजितकी छोरी थिइन्। भगवान श्रीकृष्णले पृथ्वीलाई छोडेपछि जब अर्जुन द्वारका गए, त्यस समय सत्यभामा र रुक्मणी सहित सम्पूर्ण रानीहरूले भगवान श्रीकृष्णका निम्ति अत्याधिक शोक गरिरहेका थिए। आफ्ना जीवनका अन्त्यकालमा जंगलमा गएर उनले कठोर तपस्या गरिन्। सत्यभामाले स्वर्गलोकदेखि पारिजात पुष्प ल्याउनका लागि आफ्ना पतिलाई प्रेरित गरिन् र भगवानले बलपूर्वक देवताहरूबाट त्यसलाई प्राप्त गर्नुका साथै ठिक उसै गरी ल्याएर दिनुभयो, जसरी सामान्य पतिले आफ्नी पत्नीलाई प्रसन्न पार्नका लागि इच्छित वस्तु ल्याएर दिन्छन्। भगवानलाई सामान्य व्यक्ति सरह भएर आफ्ना पत्नीहरूको आदेश पूरा गर्नुपर्ने आवश्यकता थिएन, तर पनि रानीहरू उच्च कोटिको भक्ति भावनापूर्ण शुश्रूषा गर्ने कार्य स्वीकारेका हुनाले भगवानले पनि उनीहरू सामु एउटा आज्ञाकारी पतिको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो। पृथ्वीका कुनै पनि व्यक्तिले स्वर्गलोकको कुनै पनि वस्तु, त्यसमा पनि अझ पारिजात पुष्प प्राप्त गर्ने त कुरै पनि सोच्न सक्दैनथ्यो, किनभने त्यसको उपयोग केवल देवताहरू गर्दथे। तर भगवानका आज्ञाकारी पत्नी भएका कारण रानीहरूलाई पनि स्वर्गवासीहरूका पत्नी जस्तै विशेषाधिकार प्राप्त थियो। अर्को शब्दमा भगवान आफ्ना सृष्टिका प्रत्येक वस्तुका मालिक हुनुहुन्छ। अतः द्वारकाका रानीहरूले विश्वको कुनै पनि दुर्लभ वस्तु प्राप्त गर्न सक्नु केही आश्चर्यको कुरा थिएन।
यद्बाहुदण्डाभ्युदयनो जीवनो यदुप्रवीराहृकृता भूया मुहुः अद्रिकमन्त्यङ्घ्रिर्विरहतं बलात् सभां सुधर्मासुरसत्तमुचितम्।
ठूला ठूला यदुवंशी वीरहरू श्रीकृष्णका बाहुबलका प्रभावले सुरक्षित रहेर निर्भर बनेका छन्। उनीहरू श्रीकृष्णले बलपूर्वक खोसेर ल्याउनु भएको ठूला देवताहरू बस्ने सुधर्मा सभालाई आफ्ना चरणहरूले आक्रान्त गरिरहन्छन्। तात्पर्य, जो भगवानका सेवक छन् तिनीहरूलाई भगवानले सबै किसिमका भयबाट सुरक्षित राख्नुहुन्छ र तिनले सर्वोत्कृष्ट वस्तुको भोग पनि गर्दछन्। ती वस्तुहरू बलपूर्वक एकत्र गरिएका किन नहुन्। भगवान सबै जीवसित समान व्यवहार गर्नुहुन्छ, तर उहाँ आफ्ना भक्तहरूप्रति अत्यन्त वत्सल हुने भएका कारण तिनीहरूप्रति विशेष ध्यान दिनुहुन्छ। द्वारकापुरीले समुन्नति गरिरहेको थियो, किनभने त्यहाँ भौतिक संसारका श्रेष्ठतम वस्तुहरू उपलब्ध थिए। राज्यको सभा भवन त्यस राज्यको प्रतिष्ठानुसार बनाइन्छ। स्वर्गलोकको सुधर्मा नामक सभा भवन श्रेष्ठ देवताहरूका प्रतिष्ठा अनुरूप थियो। यस्तो सभा भवन पृथ्वीका कुनै पनि राज्यको निम्ति भनेर बनाइएको थिएन, किनभने पृथ्वीका मानिसहरूले यस्तो भवनको निर्माण गर्नै सक्दैनन्। ती राज्यहरू कति नै समृद्ध किन नहुन्, तर जुन समय भगवान श्रीकृष्ण यस पृथ्वीमा विद्यमान हुनुहुन्थ्यो, त्यस समय यदुवंशवीरहरूले यस स्वर्गीय सभा कक्षलाई खोसेर द्वारकामा ल्याई स्थापित गरेका थिए। उनीहरूले यस्तो बल प्रयोग गर्न सक्थे, किनभने भगवान श्रीकृष्णले हाम्रो रक्षा गर्नुहुन्छ भन्ने उनीहरूलाई विश्वास थियो। अर्को शब्दमा भन्दा भगवान विशुद्ध भक्तहरूले भगवानलाई ब्राह्मणको श्रेष्ठ वस्तु उपलब्ध गराउन सक्छन्। यदुवंशीहरूले भगवान श्रीकृष्णका लागि ब्रह्माण्डमा पाइने सारा सुख साधनहरू उपलब्ध गराएका थिए। यसको सट्टा भगवानले यी भक्तहरूको रक्षा गर्नुहुन्थ्यो, अतः उनीहरू निर्भय थिए। बिर्सने स्वभाव भएका बद्धजीवहरू सधैँ भयभीत रहन्छन्, तर मुक्तात्माहरू भने कहिले पनि भयभीत हुँदैनन्। जसरी एउटा सानो बालक आफ्ना पिताको अनुग्रहमाथि आश्रित रहने हुनाले कहिले कसैसँग डराउँदैन। जीवको लागि भीरुता या डर एक प्रकारको मोह हो, जसमा रहँदा ऊ निन्द्रामा परे जस्तो हुन्छ र भगवानसँगको आफ्नो नित्य सम्बन्धलाई बिर्सन्छ। स्वभावगत दृष्टिले जीव कहिले मर्दैन। भगवद्गीता 2:20 मा यसको पुष्टि गरिएको छ। र पनि जीवमा यस्तो भय हुनुको कारण के हो? कोही मानिस सपनामा बाघ देखेर डराउन सक्छ, तर त्यसैका निकटमा जागृत रहेका मानिसले भने त्यहाँ कुनै बाघ देख्दैन। यो बाघ दुवैका लागि काल्पनिक हो, किनभने त्यहाँ बाघ छैन। तर जुन मानिसले आफ्नो जागृत जीवन बिर्सन्छ त्यो भयभीत रहन्छ र जसले आफ्नो स्थितिलाई भुल्दैन ऊ निर्भय रहन्छ। यसरी सम्पूर्ण यदुवंशीहरू भगवानका सेवाको निम्ति पूर्णतया जागरुक थिए। त्यसैले उनीहरूका लागि बाघदेखि भयभीत हुनुपर्ने प्रश्नै थिएन। यदि त्यहाँ वास्तविक बाघ नै भएको भए भने पनि भगवान त रक्षा गर्नका लागि हुनुहुन्थ्यो नै।
यच्चेतेनामयं तात भ्रष्टतेजाभिभासि मे आलब्धमानोऽवज्ञातः किं वा तात चिरोषितः।
मेरा भाइ अर्जुन, तिम्रो स्वास्थ्य त ठिक छ, तिम्रो शरीरको कान्ति कम भएको देखिन्छ। द्वारकामा लामो अवधिसम्म बसेका हुनाले तिमीलाई अरूद्वारा अपमानित एवं अपेक्षित त हुनु परेन। तात्पर्य, महाराज युधिष्ठिरले अर्जुनसँग सबै प्रकारले द्वारकाको कुशल क्षेत्रबारे प्रश्न गरे, तर अन्त्यमा उनले के निष्कर्ष निकाले भने भगवान श्रीकृष्ण जहिलेसम्म त्यहाँ रहनुहुन्छ त्यस समयसम्म कुनै अशुभ घटना हुन सक्दैन। तर अर्जुन भने निस्तेज प्रतीत भइरहेका थिए। त्यसैले राजाले कुशल समाचार सोध्नुका साथै उनीसित अरू महत्त्वपूर्ण प्रश्नहरू पनि गरे।
कच्चिन्नाभिहितो भावैः सदा दिर्वरमङ्गलैः न दत्तमुक्तमर्थिभ्ये आशय यत्प्रतिश्रुतम्।
कसैले तिमीलाई कहीँ अपमानजनक अपशब्द त प्रयोग गरेन, अथवा कसैले तिमीलाई धम्की दियो कि तिमीले माग्नेलाई दान दिन सकेनौ, अथवा कसैलाई वचन दिएको कुरा पूरा गर्न सकेनौ कि? तात्पर्य, क्षेत्रीय वा धनवान पुरुषका निकटमा कहिलेकाहीँ यस्ता व्यक्तिहरू आउँछन् जसलाई धनको खाँचो परिरहेको हुन्छ। जब दान दिनका लागि आग्रह गरिन्छ त्यस समय देश, काल र पात्रको विचार गर्दै दान दिनु धनवान पुरुषको कर्तव्य हुन्छ। यदि क्षेत्रीय या धनी व्यक्तिले यस कर्तव्यलाई पूरा गर्न सक्दैन भने यसको निम्ति उसले क्षमा याचना गर्नुपर्दछ। यसैगरी दान गर्ने आफ्नो वचन पनि बिर्सन हुँदैन। यस्ता त्रुटिहरू कहिलेकाहीँ निराशाका कारण बन्दछन्। कुनै कुरामा असफल हुँदा मानिस आलोचनाको भागी बन्दछ। अर्जुनका विपन्न अवस्थाको कारण यही हुन सक्छ।
कच्चित्त्वं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपश्रितं सत्त्वं न चाचिह शरणप्रदः।
तिमी र म सधैँ सुपात्र जीवहरूका जस्तै ब्राह्मण, बालक, गाई, वृद्ध, रोगी र स्त्री आदिका रक्षक थियौँ। के तिमीले शरणमा आएकाहरूको रक्षा गर्न सकेनौ? तात्पर्य, ब्राह्मणहरू समाजको कल्याण कार्यका लागि भौतिक र आध्यात्मिक दुवै दृष्टिले ज्ञानका खोजीमा अविरल लागिरहन्छन्। अतः उनीहरू सबै प्रकारले राजाको संरक्षणका पात्र हुन्छन्। यसैगरी राज्यका बालक, गाई, रोगी व्यक्ति, स्त्री र वृद्ध पुरुषहरूलाई पनि राज्य अथवा क्षेत्रीय राजाहरूका संरक्षणको आवश्यकता पर्दछ। यदि यस्ता जीवहरूलाई क्षेत्रीय राजा अथवा राज्यका तर्फबाट संरक्षण भएन भने त्यो क्षेत्रीय या राज्यका निम्ति लज्जाजनक कुरा हो। यदि साँच्चै नै अर्जुनसँग पनि यस्ता घटनाहरू कहीँ भए कि भन्ने कुरालाई लिएर महाराज युधिष्ठिर यी विषयको जानकारी गर्न इच्छुक भएका थिए।
काचित्वं नागमो गाम्यां गम्या वासकृतां स्त्रियं पराजितो वाथ भवान्नो धर्म न संयमः पथि।
के तिमीले दुष्ट चरित्र स्त्रीसँग समागम गर्यौ अथवा सुपात्र स्त्रीसँग भद्र व्यवहार गरेनौ अथवा बाटोमा तिमी कुनै त्यस्ता व्यक्तिहरूसँग पराजित भयौ जो तिमीभन्दा निष्कृष्ट वा तिमी समानको थियो?
तात्पर्य, पाण्डवहरूका समयमा पुरुष र स्त्रीलाई कतिपय स्थितिमा मुक्त समागम गर्न दिइन्थ्यो भन्ने कुरा यस श्लोकमा प्रतीत हुन्छ। उच्च जातिका व्यक्तिहरू अर्थात् ब्राह्मण र क्षेत्रीयले वैश्य या शूद्र जातिका स्त्रीलाई स्वीकार्न सक्थे, तर निम्न जातिको व्यक्तिले उच्च जातिका स्त्रीसँग समागम गर्न सक्दैनथ्यो। क्षेत्रीयहरूले पनि ब्राह्मण जातिका स्त्रीसँग समागम गर्न सक्दैनथे। ब्राह्मणकी पत्नी सप्त मातृका मध्ये एक मानिन्थे। आफ्नी आमा, गुरुपत्नी, ब्राह्मणी, राजाकी पत्नी, गाई, धाई आमा र पृथ्वी यी सप्त मातृका हुन्। पुरुष र स्त्रीबाट हुने यस्तो समागमलाई उत्तम तथा अधम भनेर भनिन्थ्यो। ब्राह्मण पुरुष र क्षेत्रीय स्त्रीको समागम उत्तम हुन्थ्यो, तर क्षेत्रीय पुरुष र ब्राह्मण स्त्रीको समागम अधम हुन्थ्यो। यस्तो समागमलाई भर्त्सना गरिन्थ्यो। यदि कुनै स्त्री कुनै पुरुषसँग समागम गर्ने इच्छाले नजिक गए उसले कहिले पनि अस्वीकार गर्न हुँदैन, तापनि उसले माथि भनेअनुसार विवेकले काम गर्नुपर्दछ। भीमका निकटमा हिडिम्बा आएकी थिए र ऊ शूद्रभन्दा पनि निकृष्ट थिए। ययातिले शुक्राचार्यकी पुत्रीसँग विवाह गर्न निषेध गरेका थिए, किनभने शुक्राचार्य ब्राह्मण थिए। व्यासदेव ब्राह्मण हुनुहुन्थ्यो। उहाँसित पाण्डु र धृतराष्ट्रलाई जन्माउन आग्रह गरियो। सत्यवती माझीकी कन्या थिइन्, तर ब्राह्मण पराशरद्वारा उनीबाट व्यासदेवको जन्म भयो। अतः स्त्री पुरुषबीच समागम भएका यस्ता अनेकौं उदाहरणहरू छन्, तर यी सबै समागम न निन्दनीय छन्, न यस्ता समागमको परिणाम नराम्रो भएको छ। पुरुष र स्त्रीको समागम स्वाभाविक हुन्छ, तर यो विधिवत हुनुपर्छ, जसले गर्दा सामाजिक प्रतिष्ठा पनि बिग्रन हुँदैन र वर्णसङ्करको वृद्धिबाट विश्वमा अशान्ति पनि फैलिन हुँदैन। क्षत्रियका लागि आफूभन्दा निकृष्ट या समान बल हुने व्यक्तिबाट पराजित हुनु निन्दनीय कुरा हो। यदि कोही हार्छ भने पनि ऊ कुनै उत्तम शक्तिबाट हार्नुपर्दछ। अर्जुन भीष्मदेवसँग पराजित भएका थिए र भगवान श्रीकृष्णले उनलाई विपत्तिबाट जोगाउनु भएको थियो। यो अर्जुनको अपमान होइन, किनभने भीष्मदेव अर्जुनभन्दा सबै प्रकारले श्रेष्ठ थिए, उमेरका दृष्टिले होस्, सम्मानका दृष्टिले या बलका दृष्टिले। तर कर्ण अर्जुनको बराबर थिए। अर्जुनलाई यो नराम्रो लाग्यो, अतः उनलाई छल गरेर मारियो। क्षत्रियका यस्ता यस्ता कार्यहरू छन्। त्यसले महाराज युधिष्ठिरले आफ्ना भाइसँग सोधे, द्वारकाबाट घर आउँदा कहीँ त्यस्ता कुनै प्रतिफल घटना त भएन?
अपि सुतप्रभुङ्क्तास्त्वं सम्भोजयन् वृद्धबालकान् जुगुप्सितं कर्म चिकीर्षवन्न यदक्षमम्।
के तिमीले ती वृद्ध एवं बालकहरूलाई वास्ता गरेनौ जो तिमीसँग बसेर भोजन गर्न योग्य थिए? के तिमीले तिनीहरूलाई छोडेर एक्लै भोजन गर्यौ? तिमीले कुनै अक्षोभ्य गल्ती गर्यौ कि जुन निन्दनीय मानिन्छ? तात्पर्य, बालकहरूलाई, परिवारका बुढाबुढीहरूलाई, ब्राह्मण र कमजोरहरूलाई पहिले भोजन गराउनु गृहस्थको धर्म हो। यसको अतिरिक्त यदि कुनै अज्ञात भोको व्यक्ति छ भने त्यसलाई पनि बोलाएर खुवाउनु र त्यसपछि आफूले खानु आदर्श गृहस्थको कर्तव्य हो। यस्ता भोका व्यक्तिलाई उसले सडकमा आएर 3 पल्टसम्म बोलाउनु पर्दछ। गृहस्थका लागि निर्धारित यस कर्तव्यको अवहेलना, त्यसमा पनि विशेषतः बुढाबुढी र बालकहरूको अवहेलना हुनु क्षोभ्य हुँदैन।
कच्चित् पृष्ठतमे नाथ हृदयेनात्मबन्धुना शून्योऽस्मि रहितो नित्यं मन्यसे तेऽन्यथा नरुक।
अथवा कहीँ तिमीले आफ्ना घनिष्ठ मित्र भगवान श्रीकृष्णसँग वियोग हुनु परेर आफूलाई रिक्त अनुभव गर्न थालेका त होइनौ? हे मेरा भाइ अर्जुन, तिमीले यति साह्रै हताश हुनुपर्ने कुनै अर्को कारण होला जस्तो मलाई लाग्दैन। तात्पर्य, महाराज युधिष्ठिरले पहिले नै संसारबाट भगवान श्रीकृष्ण अदृश्य हुँदा विश्वमा देखा पर्ने परिस्थितिको अनुमान गरिसकेका थिए। अर्जुन अत्यन्त निराश देखिएकाले उनले यो कुरा प्रकट गरे, किनभने अरू कुराले अर्जुनलाई यस्तो बनाउन सक्ने थिएन। यसका बारेमा संयमग्रस्त हुँदाहुँदै पनि श्री नारदजीको संकेत अनुसार युधिष्ठिर अर्जुनसँग स्पष्ट रूपमा सोध्न बाध्य भए। यस प्रकार श्रीमद्भागवतमको पहिलो स्कन्ध अन्तर्गत भगवान श्रीकृष्ण अन्तर्धान हुनु नामक शीर्षकको 14 अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।